हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई युनिक टेक गुरु च्यानलमा र म तपाईहरुकै साथी टेक्निकल साथी हरि अर्याल स्वागत गर्दछु आजको एउटा बिल्कुलै नयाँ कार्यक्रम। हामी आज टेक्निकल कुराहरू होइन, आज हामीले चाहिँ एउटा नयाँ गन्तव्यमा आइपुगेका छौँ, एउटा नयाँ ठाउँ, यस्तो ठाउँ जहाँ आइसकेपछि जो कसैको मन पनि एकदमै खुसीले प्रफुल्ल हुन्छ, एकदम रमाइलो महसुस हुन्छ, जहाँबाट तपाईहरुले धेरै ठाउँहरू देख्न सक्नुहुन्छ। समुद्र सतहबाट करिब 3500 फिट माथिको ठाउँ, यो उचाइमा अहिले यो चैत वैशाखको गर्मीमा यस्तो ज्याकेट लाएर यहाँनिर घुम्नु पाउँदा एकदमै त्यो अर्कै किसिमको अनुभूति हुने यो ठाउँमा म आइपुगेको छु। र तपाईहरुलाई मैले आज यहाँ देखाउन खोजेको कुरा चाहिँ के हो भने, प्रचारबाजीले गर्दाखेरि कस्तो भइरहेको छ भने, जुन प्रचारमा आएर मात्रै त्यो चर्चित भएको छ, जुन चर्चामा आउनु पर्ने हो त्यस्ता सम्पदाहरू चाहिँ लुकेर बसिरहेको अवस्थामा म आज तपाईँ समक्ष एउटा यस्तो सम्पदालाई चाहिँ तपाईँहरू समक्ष मैले यहाँ देखाउन गइरहेको छु, जुन तपाईँहरूलाई देखेपछि तपाईँहरूलाई लाग्नेछ कि हो साँच्चीकै यो सम्पदाहरूलाई चाहिँ हामीले अगाडि बढाउनु पर्दछ भन्ने कुरा लागेर तपाईँहरूले अवश्य नै यो भिडियोलाई पनि सेयर गरेर तपाईँले अर्को समक्ष, अर्कोदेखि अर्को समक्ष पुऱ्याएर यसलाई भाइरल गराएर यसमा चाहिँ पर्यटकहरूलाई, धार्मिक पर्यटकहरू, तपाईँको त्यस्तै घुम्न आउने पर्यटकहरूलाई पनि यहाँनिर तपाईँहरूले भित्र आउन सक्न सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा छ। म यहाँ चितवन नारायणघाटदेखि आएर म यो भिडियो बनाउनु मलाई कुनै आवश्यक थिएन, तर पनि यो ठाउँको महत्त्व र यो ठाउँको लोभलाग्दो दृश्यहरूले गर्दा म आज यो भिडियो बनाइरहेको छु तपाईँहरूलाई। त्यो पनि एउटा टेक्निकल च्यानलमा एउटा यो किसिमको भिडियोहरू राख्दैछु। म तपाईँहरूलाई अब बिस्तारै मेरो क्यामेराको स्क्रिन मेरो क्यामेराम्यान साथीलाई यो मन्दिरतर्फ मोड्न लगाउँछु। र अब यो मन्दिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले त यहाँनिर नयाँ चिटिक्क देख्नुभएको होला। अब युनिक टेक गुरुले देखाउन चाहिँ के खोजेको होला भन्ने सोच लागिरहेको होला तपाईँहरूलाई। तर यो कस्तो भने यो मन्दिर विगत तपाईँको 100-150 वर्षभन्दा पुरानो मन्दिर हो र यो मन्दिरको आफ्नै एउटा मौलिक तपाईँको यहाँनिर आस्था रहेको छ। यहाँ मान्छेहरू दर्शनको लागि पनि थुप्रै आउने गर्दछ, तर यो एउटा हुन्छ नि प्रचारमा नआएको कारणले गर्दा पनि यो मन्दिरमा चाहिँ तपाईँको एकदमै धार्मिक पर्यटकहरू पनि एकदमै कम नै आउने गरेको पनि मैले यहाँ पाएको छु। तर यो आस्थामा विश्वास गर्ने व्यक्तिहरूको लागि, जो आस्थावान धार्मिक मान्छेहरू हुनुहुन्छ उहाँहरूको लागि यो एकदमै तपाईँको आउनुपर्ने ठाउँ नै म मान्दछु। जब तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ बागलुङको सदरमुकाम पनि यहाँबाट देखिन्छ। अब त्यस्तै रमणीय ठाउँ छ, लालीगुराँस देख्न सकिन्छ, पहाड छ, हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि तपाईँहरूले यहाँबाट जस्तै म्याग्दी, मुस्ताङ, धौलागिरी हिमालको भ्यूहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर थुप्रै होमस्टेहरू पनि रहेको छ। तपाईँहरूले जस्तो यहाँबाट अब यहाँ अहिले पूजा भइरहेको छ। हामी अहिले बाहिरबाट बसिरहेका छौँ र भित्र यहाँनिर मन्दिरमा पूजाको काम भइरहेको छ। तपाईँले यहाँ मेरो क्यामेराको स्क्रिनमा देख्न सक्नुहुन्छ होला। तपाईँ नै यहाँनिर धार्मिक आस्थामा लिएर यहाँनिर आउने यहाँ केही श्रद्धालुहरूलाई पनि मैले यहाँनिर देखिरहेको छु। तपाईँको यहाँनिर एकजना स्थानीय दाइ हुनुहुन्छ। दाइ, यो मन्दिर चाहिँ कति पुरानो हो?
यो तपाईँको लगभग 150 वर्षभन्दा पहिलाकै हो यो।
150 वर्षभन्दा पुरानो, तर मन्दिर नयाँ रहेछ, अहिले बनाउनु भएको तपाईँहरूले।
नयाँभन्दा पहिला चाहिँ हामीले त्यत्तिकै एउटा सानसानो पर्खाल लगाएर पुज्थ्यौँ।
हजुर,
अहिले चाहिँ लगभग 2070 सालदेखि हामीले यो
बिस्तारै मान्छेको आउने क्रम जारी भइरहेको छ।
जे होस् पहिलाको भन्दा अहिले धेरै मान्छेहरू आउने जाने क्रम हुन्छ। जे होस् केही छिन पहिला यहाँ धेरै नै मान्छेहरू थिए।
ए, कुराकानीलाई धन्यवाद दाइ। अरू अन्य यहाँनिर थुप्रै श्रद्धालुहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर सत्तलहरूको पनि व्यवस्था गरिएको छ। यहाँनिर मोटर बाटो, तपाईँको घोरेटो बाटोहरू बागलुङबाट, कुस्मोबाट डाइरेक्ट यहाँनिर बस, तपाईँको आफ्नो प्राइभेट गाडीहरू लिएर पनि यो ठाउँमा आउन सकिन्छ। मन्दिर पनि छ यहाँनिर। अन्य तपाईँले घुम्न लायक ठाउँहरू छ जहाँ हिउँ पर्छ। हिउँ पर्ने टाइममा शीतल चिसो ठाउँ भ्यूको लागि एकदम बसेर घुमेर घुम्नको लागि, होलिडे मनाउनको लागि पनि एकदमै रमणीय ठाउँ रहेको छ यो।
जुन ठाउँमा आइसकेपछि तपाईँहरूले कम्तीमा पनि आफ्नो स्वर्गीय आनन्दको अनुभूति चाहिँ यहाँनिर आएर महसुस गर्न सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कृपया भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.